Silicon Education Network, Delhi Bazaar.
कोइलामा हिराको औँठी टक्क राखेर एकदम राम्रो।
मेरो बर्थडे होइन त, उसलाई हेर्नु न।
सेलिब्रेटीलाई इन्कम्प्लिट भएको ठाउँमा कम्प्लिट गरिदिनु भयो नि तपाईँहरूले, thank you.
हजुर
श्वेता बहिनीको तर्फबाट पनि तपाईँलाई thank you.
हजुर, धन्यवाद। र अनि बाँकी छ नि त, अहिलेको भन्न बाँकी छ नि
दाइ कन्टिन्यू प्लिज।
अर्को वर्ष
त। एकदम अर्को वर्ष जुन आउँदैछ त्यो चाहिँ एकदमै राम्रो होस् होइन।
शुभकामना दिन आउँदा यहाँ साइडमा एकजना होस्।
ए एकजना होस्।
हो, मैले अघिदेखि त्यही आज गरिरहेको थिएँ।
अब फेरि त्यो पनि हाम्रो सुरले भनौँ, दर्शकले गाली गर्न नि बेर्छैनन्, के कता के हो यहाँ त अब केही भन्ने पनि हुन्छ त यहाँ होइन।
हजुर।
जे होस् अब भइदियो भने राम्रो हो र जस आगामी दिन राम्रो रहोस्, उहाँको इच्छाले मनले चाहेका सबै कुराहरू राम्रो हुनु होइन। किन यस्तो महँगो महँगो ठाउँमा ल्याएर फ्रीमा खुवाएको छ होइन।
दाइ प्लिज। एक्चुली यो चाहिँ हाम्रो एलिमेन्ट्सको आज ओपनिङ पनि हो। मलाई एकदम भाग्यमानी फिल गरेको छु।
तर
यो त्यस्तो होइन कि हजुर यहाँ उपस्थिति हुनु हाम्रो लागि ठुलो भाग्यको कुरा हो। Thank you so much.
म जस्तो अभागी कोही छैन फेरि हेर्नु।
हजुर,
किन दाइ?
अब यो ठ्याक्क रक्सी छोडेपछि रेस्टुरेन्टको उद्घाटन गर्नुभयो क्या। केही अब भेज भए माछा मासु नि खाइन्न, रक्सी नि खाइन्न, अब यस्तो यस्तो हेरेर फर्किनु पर्ने भयो। अब यसले चाहिँ केही छैन, खानेहरूको लागि एकदम उहाँहरूलाई पनि शुभकामना छ।
खाने हजुरले खाने चिजहरू पनि छ।
उहाँको छेउमा एकजना माग्नु भएको थियो, तपाईँको छेउमा चाहिँ कहिले हो एकजना?
उहाँको लागि माग्दैन यो
यो एब्युज हो,
पुरा
यहाँ
अनुपले कुरा खान्छ अब।
यो एब्युज हो। बिहेको कुरा सोध्ने,
ठिक कुरा गर्नुभयो।
मिल्छ मिल्छ
हजुर मिल्छ।
त्यसो गरेर सोध्नु मिल्छ?
मिल्छ।
म के अरे वयस्क हो कि के हो अरे?
वयस्क
वयस्क
म वयस्क हो, म कहिले बिहे गर्छु मलाई सोध्ने,
हेप्ने।
मेरो लागि।
हेप्ने।
Thank you.
Thank you.
माग्ने बुढाले के भने रे
हाँस्न पाएँ।
आखिर
नायिकाहरूलाई
एब्युज।
किन एब्युज भनेको होइन?
के भने रे, टाइटल के हुन्छ भन्ने विषयमा सोचेँ कि।
हेडलाइन त्यो
एक दुईटा टाइटल जाओस् न त, एक दुईटा टाइटल।
होइन, टाइटल के हुन्छ थाहा छ? अब आजको बर्थडेको पनि अस्ति एउटा एकदम फनी थियो, श्वेताको बर्थडेमा समथिङ ब्ला ब्ला, आखिर के गरिन् त बर्थडेमा अरे।
केक काटिन्, केक काटिन् ल।
केक काटिन् तर कसरी काटिन् त केक?
ओके,
छोरा पायो रे, आखिर के पायो त उनले रे?
हेर्नुहोस् हेर्नुहोस्, त्यो पनि हिट थियो, त्यो पनि हिट थियो है।
होइन, हेडलाइन सो फनी के रमाइलो।
तकमेले छोरा पाए रे, के पाए त्यसको लागि यहाँ क्लिक गर्नुहोस् रे।
तकमेला पुत्र लाभ
होइन, तकमेले छोरा पायो, आखिर के पायो त उनले पो त।
अब हेर्नुहोस्। र अर्को कुरा चाहिँ जस्तो अब हेडलाइनमै आयो होइन, तपाईँको जीवनमा एकदम रोचक हेडलाइन चाहिँ के आएको थियो मिडियाबाट, सम्झिनु त
टाइटल
तपाईँकै लागि चाहिँ।
तपाईँको जीवनमा चाहिँ
त्यसै त अब कति सम्झिनु हौ, आमामामामा।
स्पेसल सम्झिनु, सम्झिन लायक हेडलाइन के थियो?
खास चाहिँ उहाँहरूले यहाँ एउटा केही भनिदियोस् भन्ने अपेक्षा हो, त्यसको सम्झेर के हो त्यो ठ्याक्कै त्यही भन्नु।
आज स्पेसल डे श्वेताको हो होइन, हामी एकदम शुभकामना एकदम खुसी साट्न आएका छौँ।
हजुर हजुर।
मेरो पछि कुरा गरौँ।
होइन दिदी, तपाईँलाई welcome छ।
Thank you so much.
खासमा चाहिँ श्वेता दिदीलाई शुभकामना शुभेच्छाको शब्दहरू कसरी खर्चिनुहुन्छ?
श्वेतालाई म असाध्यै माया गर्छु, मसँग असाध्यै नजिक पनि छ। श्वेतालाई जन्मदिनको धेरै धेरै शुभकामना। जति राम्रो अनुहार छ उसको, त्यति नै राम्रो मन पनि छ। उसको जीवनको हरेक कार्यमा ऊ सफल होस्, म त्यही भन्न चाहन्छु।
बिहानै फोन गरेर दिनुभयो कि आज भेटेर पहिलोचोटि?
होइन, बिहान फोनमा पनि भयो, त्यसपछि फेसबुक थ्रु पनि भयो, इन्स्टाग्राम थ्रु पनि भयो, अनि अहिले भेटेपछि पनि भयो।
तपाईँहरू ठ्याक्कै दुवैजना कनेक्ट भएको चाहिँ कहिले हो?
मेरो विचारमा श्वेताको फर्स्ट फिल्म, सेकेन्ड मुभीमा होला, म गेस्ट रोलमा मैले गरेको थिएँ।
फ्रन्टल क्यामेरा दिदी।
त्यसमा शिव सरको मुभी थियो, त्यसमा चाहिँ त्यही बेलामा चाहिँ हलो आइ मात्रै भएको थियो, अनि बिस्तारै पछि टाइम एन्ड अगेन बिस्तारै बिस्तारै क्लोज हुँदै गयो।
त्यो दिन सम्झिनु न, श्वेता दिदीलाई पहिलोचोटि भेट्नु भएको त्यो दिनलाई कस्तो कस्तो हुनुहुन्थ्यो, आज यो समयमा हुनुहुन्छ उहाँ होइन?
फर्स्ट डे भेट्दाखेरि चाहिँ त्यतिखेर शिव सरको फिल्ममा चाहिँ एउटा सिन थियो, म चाहिँ फिल्मभित्रकै एक्ट्रेस, अनि श्रीकृष्ण दाले चाहिँ मलाई चाहिँ बिहा गरेर घरभित्र भित्र आएको टाइपको त्यस्तो खालको सिक्वेन्स थियो त्यसमा होइन, गेस्ट रोलमा। अनि श्वेता चाहिँ यस्तो त्यो हाम्रो सुटिङको भ्यानको पछाडि साइडमा बसिरहेको थियो, अनि सबैजना नयाँ हिरोइन हो, नयाँ हिरोइन हो नि भनिरहेको थियो। अनि त्यसपछि अनि दुईजनाले भेट्यो, अनि हाई हेलो भयो, राम्रै कुराकानी भयो। अनि त्यसपछिदेखिको बेलादेखि नै राम्रै छ सम्बन्ध हाम्रो।
लास्ट टाइम चाहिँ उहाँको सिनेमा कुन हेर्नु भएको छ दिदी?
लास्ट टाइम कान्छी।
कान्छी हेर्नुभयो?
हजुर हेरेँ।
र के भन्न चाहनुहुन्छ श्वेता दिदीलाई फेरि फाइनली?
श्वेतालाई धेरै माया, सबै चिज उसको राम्रो होस्, जति राम्रो भइरहेछ अझै धेरै राम्रो होस्। Good wishes.
Okay, thank you दिदी, thank you, thank you.
तपाईँहरूलाई पनि धन्यवाद। Thank you so much.
अपियरेन्सको क्यारेक्टरमा बसिन्थ्यो, अनि उहाँलाई हेरेर एक्टिङ गरेको देखेर हेरेको हेरेको गरेको थिएँ, कति राम्री एक्ट्रेस हो my God भनेर। त्यही मुभी हो फर्स्ट टाइम भेटेको।
Sweet of you.
मैले क्यामरामा एक्टिङ गरिरहेको हेरेर धेरै कुरा सिकेको थिएँ।
दिदी हजुर त्यो बेला त भ्यानमा बसिरहनु भएको थियो अरे नि त सञ्चिता दिदीले हेर्नु।
टेक्निकल्ली।
म आउँदाखेरि म पर्फर्म गर्दा सुटिङको भ्यानको साइडमा ऊ चेयरमा यसो बसेर हेरिरहेको थियो, मेकअप गरिरहेको थियो।
भ्यान होइन, त्यो हाम्रो त्यो साइड के मेकअप गरिरहेको थिएँ, उहाँको सुटिङ चाहिँ गइरहेको थियो माइती घरको त्यो गोलो उसमा, I think
हो, माइती घर मण्डलामा।
माइती घर मण्डलामा।
मण्डलामा यहाँ सुटिङ भइरहेको थियो। Thank you.
हजुरले नोटिस गर्नुभएको चाहिँ दिदीलाई फर्स्ट टाइम कहाँनिर हो?
अप्सरा मुभी हामी नाचेको छौँ।
ए हजुर नाच्न
हामी स्कुल पढ्थ्यो अनि स्कुलको प्रोग्रामहरूमा त नाच्नै पर्यो उहाँ।
ए
सञ्चिता दिदीको फिल्ममा त स्कुल पढ्नुहुन्थ्यो।
अफकोर्स स्कुलमै थिएँ। अनि कस्तो राम्रो हिरोइन भनेर हामी कुरा गर्थ्यौँ।
वाह,
सिरियसली उहाँलाई मैले धेरैचोटि यो कुरा सेयर पनि गरेको छु होइन। Thank you,
okay
Thank you so much, thank you.
thank you so much, thank you यो एलिमेन्ट्समा आइदिनु भएकोमा, मेरो बर्थडे स्पेसल बनाइदिनु भएकोमा।
दिदी पछाडिको डिजाइन चाहिँ कसले गरिरहनु भएको?
यसको क्रेडिट सबै म ज्योति लिम्बूजीलाई दिन चाहन्छु। अनि श्वेता भन्ने यो फ्लावर डिजाइनरको नाम पनि श्वेता हो।
वाउ,
र यो म्यानेजमेन्ट मलाई आज सबै स्टाइल सबै गर्ने चाहिँ ज्योति लिम्बू ल्यासेस मेकअप हो। अनि यो डेकोरेसन चाहिँ श्वेता नै हो उहाँको नाम, उहाँले गरिदिनु भएको।
मितज्यूले गर्नुभएछ, मितिनज्यूले।
श्वेताले श्वेताको लागि कति राम्रो डेकोरेसन होइन?
मितिनीज्यूको सरप्राइज हो यो सबै, उहाँहरूको सरप्राइज। म यहाँ आउँदा त मै सरप्राइज भइरहेको क्या, वाउ, मैले त इमेजिन पनि गरेको थिएन कि यस्तो।
अभिनेत्री र राम्रो बिजनेस वुमन पनि होइन। त्यो भएको हुनाले नेपाली फिल्म इन्डस्ट्रीलाई एकदम चाहिने मान्छे हो नि, actress and she can produce fantastic film as well. So उहाँलाई म चाहिँ सुस्वास्थ्यको कामना गर्छु, सफलताको कामना गर्छु, दीर्घायुको कामना गर्छु। यत्तिकै हाँसिरहनुहोस्, खुसी भइरहनुहोस् होइन। So wish her all the best, एकदम शुभकामना जय होस्।
त्यही सँगै त काम त गर्नुभएको थिएन मुभी प्रोजेक्टमा?
सँगै काम गरेका छौँ हामीले, जस्तो अस्ति अमेरिकामा सँगै भात सात खायौँ। फिल्म चाहिँ गर्ने मौका पाएको छैन मैले। मलाई एकदमै फिल्म गर्न मन लागेको मान्छे पनि हो उहाँ। कुनै कुनै समयमा चाहिँ उहाँसँग मलाई सिनेमा गर्न पनि मन लागेको हो। अनि गर्ने मौका जुरोस् यार, तपाईँले सोधिहाल्नु, कोही ध्यान देऊ भन्ने ध्यान दिनुहोस् प्लिज प्लिज।
कोही त हेरिरहेछ। दाइ श्वेता दिदीबाट सिक्नुपर्ने के छ? अघि तपाईँले अलिकति कुरा घटाइहाल्नुभयो होइन, बिजनेस वुमन पनि हुनुहुन्छ।
होइन, सबैभन्दा पहिला चाहिँ कस्तो भन्दाखेरि म मिस्टर ह्याप्पी भने जस्तो है, उहाँ चाहिँ मलाई लाग्छ the lady happy हो क्या उहाँ होइन। होइन, उहाँको जीवनलाई पछाडि फर्केर हेर्दाखेरि दुःखका बहुत ठुला वज्रपातहरू खसेको छ होइन, मानसिक रूपले, शारीरिक रूपले। तर ती सबै चिजलाई पन्छ्याएर she is standing strong, she is standing so straight. त्यो चाहिँ मलाई लाग्छ अहिलेको 21st सेन्चुरीको जति पनि महिलाहरू हुनुहुन्छ उहाँलाई रिप्रेजेन्ट गर्नुहुन्छ उहाँले। सो हामी सबैले, महिला पुरुष सबैले सिक्नुपर्ने कुरा हो क्या। होइन, दुःख पऱ्यो तर हाँसिरहनु भएको छ, खुसी रहनु भएको छ, life is moving on. So त्यही हो यार, what ever happens त्यसलाई कसरी लिन सकिने, कसरी सम्हाल्ने भन्ने कुरा चाहिँ उहाँको सङ्गतमा उहाँको उपस्थितिले सिकाउँछ होइन।
भनेपछि श्वेता दिदीसँग तपाईँले त फर्स्ट टाइम भेटेको चाहिँ सम्झना छ दिदीलाई? यहाँ आउनु दिदी फेरि यहाँ
वर्षा वर्षा the.
Thank you, thank you.
पाहुनासँग welcome पनि गर्नुपर्ने हुन्छ दिदीलाई होइन?
यहाँहरू सबैको हो, सबैले सबैलाई welcome गर्दा हुन्छ।
होइन, मैले उहाँलाई फर्स्ट टाइम भेटेको चाहिँ भन्दा म I still remember त्यो चलचित्र महोत्सव भएको थियो एक्चुली धरानमा, मैले उहाँलाई देखाएको थिएँ त्यो बेलामा। उहाँ अझै सुन्दर हुनुभएको छ अहिले होइन। सो मैले फर्स्ट टाइम उहाँलाई देखेको चाहिँ त्यहाँ हो। उहाँ चाहिँ त्यो बेलामा उहाँको चलचित्र आइरहेको थियो। सो मैले उहाँलाई देखेको धरानमा फर्स्ट टाइम देखेको छ। तिमीले भनेपछि मलाई याद आयो यार, साँच्चीकै क्या झलास भयो।
Thank you,
so त्यही हो, मैले भने उहाँसँग हामी सबैले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि जीवनमा प्रत्येक पल चाहिँ तपाईँ खुसी हुने कमिटमेन्ट आफैले आफैसँग गर्नुहुन्छ भने अरू चिजहरू गौण माइने लाग्छ। सो म उहाँलाई आज यो जन्मदिनको शुभ उपलक्ष्यमा जीवन हजुरले जसरी बाँचिरहनु भएको छ, तपाईँले जसरी यो जीवनलाई बाँचिरहनु भएको छ, तपाईँले मात्रै बाँचेको होइन, खासमा जीवन बाँच्न सिकाइ पनि रहनु भएको छ क्या।
thank you so much, thank you,
So you teaching people how to live their life. So thank you very much for teaching us and inspiring us.
pleasure.
दिदी दाइले अघि भन्नुभएको थियो म मिस्टर ह्याप्पी भने जस्तो हो, मिस्टर ह्याप्पी लेडी।
उहाँ चाहिँ लेडी ह्याप्पी हो उहाँ चाहिँ हो या।
लेडी ह्याप्पी हो म।
म चाहिँ मिस्टर ह्याप्पी भनेको चाहिँ उहाँ चाहिँ लेडी ह्याप्पी हो।
अनि जीवनको प्रत्येक पलमा अरूलाई हँसाएर इन्सपायर गर्नुहुन्छ उहाँले चाहिँ होइन। त्यो उहाँको सोहरू, उहाँको कमेडी सो जुनसुकै प्रोग्राममा नि उहाँलाई भेट्न धेरै फ्यानहरू आउनुहुन्छ र हँसाएर पेट दुख्ने गरी घर पठाइदिनुहुन्छ मिस्टर ह्याप्पीले। म पनि इन्सपायर छु, यसरी नै लाइफमा सबैलाई हँसाइराख्नुहोस्।
मिस्टर ह्याप्पीको पहिलो पर्फर्म कुन हेर्मा थियो हजुरले?
कतिवटा हेरेको छु र खुसीको कुरा लास्ट बर्थडेमा, मेरो बर्थडेको टाइममा कान्छी म्युजिकल नाइटमा उहाँले पर्फर्मेन्स गरिसकेको थियो, धेरै हँसाइसकेको थियो र त्योभन्दा अगाडि त धेरै गरेको छु, यादै छैन, धेरै सोहरू हेरिसकेँ।
यादै हुँदैन नि क्या हो
तर यो के अरे दाइले अघि भन्नुभएको छ मेरो आवाज कोही सुनिन्थ्यो भन्ने हुन्थ्यो, दुईजना सँगै एउटा सिनेमामा प्रोजेक्टमा काम गरेको चाहिँ हामी कहिले हेर्नु पाउँछौँ?
त्यो एकदम चाँडै हेर्न पाउँछौँ होइन। श्वेताजीले एउटा राम्रो कलाकार खोजिरहनु भएको छ उहाँको आगामी फिल्मको लागि र अहिले साइडमा उभिएको छ, उहाँले भेट्टाइसक्नुभयो। यो ब्रेकिङ न्युज हाल।
Are you comedy me?
Yeah. म त ट्वाँ परिरहेको।
Self acclaim hero क्या अब
दिदी के छ Possible?
Thank you.
यो त यो होइन यति कमेडी पाराले भने पनि यो त सिरियस कुरा जस्तो लाग्यो नि त मलाई त।
Hi. यो कमेडी कुरा सिरियस पनि हुनसक्छ, अफर नआएको होइन, उहाँसँग काम गर्न पहिला पनि अफर आएको हो, धेरै प्रड्युसरहरूले गर्नुभएको थियो, तर मेरो दुःखको कुरा मैले गर्न सकिनँ, मैले टाइम मिलाउन सकिनँ र फ्युचरमा हाम्रो धेरै प्रोजेक्ट गर्नु छ र कुनै कुनै प्रोजेक्टमा हामी हुन सक्छौँ, ब्रेकिङ न्युज बन्न सक्छ।
हुनसक्छ नि, के हुनु।
Thank you.
Thank you so much. Thank you.
Okay mister happy, mister के अरे happy
Thank you, thank you,
Happy
lady, दुवैजना happy
thank
lady, happy lady.
lady.
you, happy lady,
Thank you so much.
Thank you very much. Thank you.
thank you, thank you, thank you for coming.
Akash अधिकारीको डाइरेक्सन हो के अरे?
यस्तो गिफ्ट लिएर आइसकेको छ, हेर्छ न। Oh my God, thank you. यस्तो लुकाउन मिल्ने gift. Thank you, thank you.
नमस्कार, जन्मदिनको धेरै धेरै शुभकामना।
नमस्ते, नमस्ते दाई।
Happy birthday.
Happy birthday to you. एकदम यो माझी बस्तीहरू धेरैवटा बनाइराख्नु होला,
Thank you, हजुरको आशीर्वाद।
एकदम राम्रो राम्रो मुभीहरू खेल्दै गर्नु होला।